नमस्कार, म घनश्याम गिरी, चन्द्रागिरी नगरपालिकाको नगर प्रमुख। आज हामी चन्द्रागिरी नगरपालिकाको उपप्रमुखज्यू, प्रवक्ताज्यू, प्रमुख अधिकृतज्यू, लेखा अधिकृतज्यूहरू, सबै हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य लगायतका टिमहरू हामी चाहिँ आज सुरुङ मार्गको यो पानी व्यवस्थापन सम्बन्धी अध्ययन गर्न हामी यहाँ आएका छौँ। चन्द्रागिरी नगरपालिकामा यो निर्माण भइरहेको सुरुङ मार्गमा निर्माण भइसकेको क्रममा र निर्माण हुने क्रममा चाहिँ नगरपालिकाभित्रका अधिकांश इनारहरू, प्राकृतिक कुवाहरू, प्राकृतिक स्रोतहरूका जति स्प्रिङ वाटर छन्, मुहानका पानीहरू, ती सबै चाहिँ सुकेर सुरुङ मार्ग निर्माण गर्ने क्रमका ती पानीहरू चाहिँ एकीकृत ढङ्गले अहिले सुरुङ मार्गको मूलबाट चाहिँ यो पानीहरू आइरहेको अवस्था छ। त्यो पानीलाई चाहिँ चन्द्रागिरी नगरपालिकाले अहिले भर्खरै जारी गरेको एकीकृत खानेपानी ऐन मार्फत सबै नगरवासीहरूलाई समान ढङ्गले वितरण प्रणाली व्यवस्थापन गर्नको लागि आज त्यो पानीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी यहाँ निरीक्षणको क्रममा आएका छौँ र यहाँ सबै जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ र हामीले निरीक्षण गर्ने क्रममा यहाँ आयोजनाका पदाधिकारीज्यूहरूसँग बुझ्ने क्रममा हामीले गत महिना को डाटाहरू उहाँले हामीलाई उपलब्ध गर्नुभएको छ र हामीलाई यो जुन महिनामा जुन यसभन्दा अघि एक महिना अगाडि चाहिँ जुन यो डाटाहरू आएको अनुसारबाट हामीलाई वेस्ट मेन टनेलबाट अहिले पर सेकेन्ड 18.75 लिटर आइरहेको छ। वेस्ट इभ्याकुएसन टनेलबाट पर लिटर 14.92 पर सेकेन्ड आइरहेको छ भने इस्ट टनेल लिटर चाहिँ पर लिटर चाहिँ पर सेकेन्ड 17.87 आएको छ। यस हिसाबले हामीलाई करिब प्रति सेकेन्ड 50 लिटर जति पानी अहिले आइरहेको देखिन्छ गत महिनाको डाटा अनुसारबाट। त्यसमा अब यसमा सुरुङ मार्गलाई यो क्षेत्रमा चाहिने आवश्यकीय पूर्वाधारको लागि र अन्य यहाँको अब प्रशासनिक व्यवस्थापनको लागि चाहिने पानीहरूको यहीँ व्यवस्थापन गरेर नजिकको टोललाई पनि व्यवस्थापन गरेर बाँकी सबै हामी चन्द्रागिरी नगरपालिकाले चाहिँ यसलाई लिफ्ट गरेर चाहिँ माथि लैजाने हाम्रो योजना रहेको छ र यो सबै पानीहरू चाहिँ हुँदाखेरि लगभग दैनिक 30 लाख लिटर चाहिँ पानी चाहिँ उपलब्ध हुने यसबाट प्रत्यक्ष देखिन्छ र त्यसको लागि चाहिँ अहिले हामी यो योजना आयोजनासँग, सुरुङ मार्गको आयोजनासँग पनि हामीले यहाँ समन्वय गरिरहेका छौँ र यसमा समझदारी काम पूर्वक हामी यसलाई काम गरेर यसलाई सम्झौता गर्ने कामहरूमा अगाडि बढिसकेका छौँ र तत्कालै हामी यसलाई चाहिँ यो इन्टेक निर्माण गरेर पानी लिफ्ट गर्ने प्रक्रियाहरू हामी सुरु गर्न लागिरहेका छौँ र त्यसमा नजिक रहेका छिमेकीहरूलाई पनि व्यवस्थापन गर्दै यो टनेल मार्गबाट आएका पानीहरू जो हाम्रो नगरपालिकाभित्र सबै निर्माणको क्रममा सुकेका पानीहरू जुन एकीकृत ढङ्गले जुन आएको पानी छ त्यसलाई हामी लिफ्ट गरेर हाम्रा नगरवासीहरू जो अहिले अभाव भएको ठाउँहरू छ त्यहाँ पर्याप्त मात्रामा पानी पुर्याउने लक्ष्य चाहिँ हामी लिएका छौँ। तपाईँ सबैजना जनप्रतिनिधिहरू आएर जुन अध्ययन गर्नुभएको छ त्यसप्रति म नगरपालिकाको तर्फबाट सबैमा हार्दिक धन्यवाद। नमस्कार।